यहाँ सानो 6-7 वर्षको तिमीहरू जस्तै केही केटाकेटी देख्यौ तिमीहरूले यहाँ?
उतै हेरेको थिएन, उतै हेरेको थिएँ।
हँ, कतिखेर?
अघि भर्खरै।
भर्खर हो। दर्शक महानुभावहरू, अहिले म झापा जिल्लाको गौरीगञ्जमा एउटा गोप्य सूचना प्राप्त भइसकेपछि म सही स्थानमा पुगेको छु। यहाँ बच्चाहरू हुनुहुन्छ। केही समय अगाडिदेखि विगत 12-13 महिना भइसकेको छ करिबन निर्विक तामाङ हराएको। यी बच्चाहरूको लाई हामी सोधखोज गर्नेछौँ के हो त कुरा। अगाडि तपाईँले एउटा भिडियो पनि हेर्नु भएको थियो र त्यसै सन्दर्भमा आज हामी बच्चाहरूलाई सोध्नेछौँ। यहीँ खेलिराख्नु भएको छ, यहाँ स्टेज छ, भर्खर एउटा प्रोग्राम पनि भएर छ फुटबल। तपाईँहरूलाई मैले प्रत्यक्ष देखाए पनि यताउति। के हो नाम?
मेरो राहुल।
राहुल हो। तिम्रो
मेरो नाम ध्रुव।
नाम के हो?
निशान।
के हो नाम?
आर्यन।
आर्यन विका। के तिमीहरूले त्यो बच्चालाई देखेको थियौ? तिम्रो कतिखेर
अघि भर्खरै।
हो र? अरू बेला पनि के देखेको थियो र यहाँको?
जहिले आउँछ।
जहिले आउँथ्यो।
हँ,
जहिले आउँथ्यो।
कस्तो खालको लुगा लगाएको थियो?
पहिलो लुगा अनि रातो हाफ प्यान्ट,
पहिलो लुगा रातो खाले हाफ प्यान्ट लगाएको थियो।
अनि साँच्चै हो देखेको तिमीहरूले? अब हामी यहाँका स्थानीय व्यक्तिहरूलाई पनि सोधखोज गर्नेछौँ, वास्तविकता के हो त, हो कि होइन? अनि त्यो मान्छे कता गयो त?
उता उता भुइँसे स्कुलतिर।
त्यो मान्छे उता गयो।
भैँसे स्कुलतिर हो र? हामी त्यहाँका व्यक्तिहरूसँग पनि सोध्नेछौँ। त्यो बच्चा कति जति भएछ गाउँमा पसेको?
त्यो चाहिँ थाहा छैन। 6 वर्षको जस्तै थियो होला।
6-7 वर्ष।
मान्छे चाहिँ कत्रो कति वर्ष जस्तो थियो भाइ? हो
7 वर्ष जस्तो चाहिँ मलाई के लाग्छ।
7 वर्ष जस्तो। दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। आजको विषयवस्तु तपाईँले हेरिसक्नु भएको छ। आजको विषयवस्तु के सम्बन्धित रहेको छ भनेर निर्विक तामाङ हराएको आज 12-13 महिना बितिसकेको छ। हामीले एउटा अगाडि विषयवस्तुलाई पनि प्रस्तुत गऱ्यौँ, तपाईँहरूको माझमा राख्यौँ। तर निर्विक तामाङ चाहिँ होइन रहेछन्। बच्चा त बच्चै रहेछ, तर निर्विक तामाङ चाहिँ होइन रहेछ। त्यो जुन बच्चा चाहिँ भनिएको थियो यो गाउँमा पसेको छ भने यी बच्चाहरूले, तर निर्विक तामाङ चाहिँ होइन रहेछ। बच्चा चाहिँ बच्चै रहेछ, भैँसे स्कुलतिर गएको, तर अन्य बच्चा रहेछ। आफन्तको जिम्मा लगाइसक्यौँ हामीले। हामीले यहाँनिर सोध्दै खोज्दै आयौँ, गोप्य सूचना पाइसकेपछि साँच्चीकै निर्विक तामाङ हो कि भनेर। तर यो स्टेजमा बच्चाहरूलाई सोध्यौँ, तर बच्चा चाहिँ यतातिर उतातिर गएको छ भन्ने कुराहरू गरे। तर उमेर पनि ठ्याक्कै फेरि त्यस्तै रहेछ क्या, 6-7 वर्षकै मान्छे रहेछ। तर त्यो व्यक्ति चाहिँ निर्विक तामाङ चाहिँ होइन रहेछ। निर्विक तामाङ नभएर अन्य अरू कोही व्यक्ति रहेछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई यो कुरा जानकारी गराए, नझुकिनु होला। तपाईँहरू मैले जानकारी गराएँ तपाईँहरूलाई। धेरै मलाई भन्नुहुन्छ, गाली गलौज गरी पनि राख्नु भएको छ। तर मैले निर्विक तामाङलाई खोज्नको लागि धेरै निकायतिर पहल गरिरहेको छु, खोजिरहेको छु। भेटिनुपर्छ ती बच्चा, अबोध बच्चा कहाँ होलान्, के गर्दै होलान् भनेर साह्रै दुःख लाग्छ मलाई। उनको परिवारलाई जतिसम्म एउटा वज्रपात आएको छ, कति ठुलो एउटा वज्रपात आइपर्यो, उहाँहरूलाई कति तनाव भइरहेको छ, के के भइरहेको छ तपाईँलाई राम्रोसँग थाहा छ। तर तपाईँहरूले हाँसी मजाक गर्नुहुन्छ, मलाई विभिन्न नाना भादी नभनिकन भनेर गाली गलौज गर्नुभएको छ धेरैले। त्यो कुरालाई अलिकति मैले पनि, म चाहिँ कमेन्टहरू पढ्दिनँ। धेरैले नेपाली हो, नेपालीले अरूको आलोचना गर्नु त स्वाभाविक कुरा हो भन्छु म। तर धेरै साथीहरूले मलाई भन्नुहुन्छ गाली गलौज गर्नुहुन्छ, यसो त्यसो यो त्यो भन्ने कुराहरू गरिराख्नु भएको छ। त्यो कारणले पनि गर्दा पनि मैले अहिले चाहिँ अलिकति भिडियो नबनाऊँ कि भन्ने पनि थियो। तर म यत्रो टाढाबाट आएर चाहिँ यहाँ झापासम्म आइराख्दाखेरि चाहिँ मैले बच्चालाई खोज्नलाई आउँदै गर्दाखेरि चाहिँ एउटा सूचना पाएर आएको थिएँ। तर त्यो सूचना झुटो रहेछ यो पनि, तर झुटो होइन, बच्चा रहेछ, तर बच्चा चाहिँ अर्कैको बच्चा। त्यो स्वयं हामीले उहाँको अभिभावकले पनि मैले जिम्मा लगाइसकेको छु। यो कुरा तपाईँलाई मैले जानकारी गराएँ। हिजोको दिनमा हामी निर्विक तामाङलाई खोज्नको लागि हामी इलाम पाँचथर है। निर्विक तामाङको बारेमा थाहा छैन भने तपाईँहरू आज मात्रै फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि एउटा सानो जानकारी म दिन चाहन्छु। निर्विक तामाङ भनेको उनको घर हो सुनसरीको धरान। उनी 6 वर्षको समयमा हराएको हो निर्विक तामाङ। तपाईँहरूलाई थाहा नै छ यो कुरा। निर्विक तामाङको भिडियो तपाईँहरू नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा छ। तपाईँहरू आज मात्रै हेर्नुहुन्छ, तपाईँको लागि मैले यो कुरा जानकारी गराएँ। 6 वर्षको उमेरमा उनी हराएका हुन् र हालसम्म उनी कहाँ गए, के गर्दैछन्, अत्तोपत्तो केही बाहिरको छैन। उनी हराएको 12-13 महिना भइसकेको छ निर्विक तामाङ हराएको। तपाईँहरूलाई मैले यो कुरा जानकारी गराएँ दर्शक महानुभावहरू। र हामी, हाम्रा सहकर्मी साथीहरू, हाम्रो टिम इलाम जिल्लाको रौ गाउँपालिका गएको थियो, पुगेको थियो। त्यो समयमा भात पानी नभनिकन तपाईँलाई यो कुरा जानकारी गराए दर्शक महानुभावहरू। एकदमै हिजो भात पानी नभनिकन हामी खटिराख्यौँ, खोज्यौँ। तर अहिले भने मलाई धेरै दर्शकहरूले भिडियो नबनाउनु गाली गलौज चाहिँ धेरैले गरिराख्नु भएको छ। भिडियो नबनाएको उपयुक्त हो भन्ने कुराहरू पनि गरिराख्नु भएको छ। तर त्यो जुन निर्विक तामाङको बुबा आमालाई कतिसम्म पिर परेको छ, कतिसम्म उहाँहरू चिन्तितमा हुनुहुन्छ, त्यो ठाउँमा र तपाईँहरू एकैछिन ठन्डा दिमागले सोच्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई अहिले निकै नै पीडा परेको छ, उहाँहरू निकै चिन्तितमा हुनुहुन्छ। भिडियो नबनाउनु त कसरी नबनाउनु, मैले एउटा बाजा पनि गरिसकेको छु, उहाँहरूको परिवारमा मैले भनिसकेको छु, जबसम्म निर्विक तामाङ भेटिँदैन तबसम्म म भिडियो बनाउनको लागि छाड्नेवाला छुइनँ है। जब त निर्विक तामाङ भेटिन्छन् अनि म चाहिँ त्यहाँदेखि चाहिँ भिडियो बनाउन बन्द गर्नेछु, छोड्नेछु भनेर तपाईँहरूलाई मैले यो जानकारी गराएँ। र निर्विक तामाङ एकदमै दुःख लाग्छ मलाई। हिजोको दिनमा पनि म रुन मात्रै नसकेको, मेरो मन कति धेरै रोयो हिजोको दिनमा। निर्विक तामाङलाई खोज्नुपर्छ है भनेर मैले धेरै साथीहरूलाई पल गरेको। मैले त्यो समयमा धेरै हाम्रा सहकर्मी साथीहरूलाई ल है यस्तो होइन यस्तो उस्तो भनेर चाहिँ म लागि परेको व्यक्ति हो। एउटा मेरो हिल्बाभित्रको बच्चा हो। अलिकति आज घाँटी पनि देखिरहेको छ है, भिडियोलाई मैले रोक्दै बनाइराखेको छु। र आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। यिनै कुरा जानकारी गर्दै निर्विक तामाङलाई कोही कसैले देखेमा भेटेमा चाहिँ नजिकैको प्रहरी चौकीमा खबर गरिदिनु होला भन्दै तपाईँहरूको कुनै सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425, 9808112425 कल गरेर तपाईँका सल्लाह सुझावहरू दिन सक्नुहुन्छ है त। धन्यवाद। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिदाइदिनुहोस्। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।